नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा मदन भण्डारी विश्वविद्यालय विधेयकको प्रमाणीकरण। सप्तकोशीको बाढीले करिब 20,000 मानिस विस्थापित हुने जोखिममा। पेट्रोलियम पदार्थको मूल्य घटाउन माग गर्दै अनि राशिबिउको प्रदर्शन। सूचना दिन नपर्ने कारण भए लेखी पठाउन अख्तियारलाई सूचना आयोगको आदेश। पक्राउ पुर्जी जारी गरेर राज्यले द्वन्द्वतिर धकेल्न खोजेको हेमन्त प्रकाश ओलीको आरोप। संघीयता खारिज र हिन्दू राष्ट्रको माग गर्दै काठमाडौँमा राप्रपाको प्रदर्शन। विप्लवलाई थुन्न खोज्नु राजनैतिक बेमानी रहेको एमालेको निष्कर्ष। प्रहरी समायोजनका लागि चरणबद्ध आन्दोलन गर्ने मधेस सरकारको घोषणा। अमेरिकाले चीनलाई उत्तेजित पारेर अशान्ति फैलाउन खोजेको नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेको भनाई। राष्ट्र बैंकले हटायो कोरोना कालमा दिएका वित्तीय सहुलियत। साउन मसान्तरसम्म कक्षा 11 को भर्ना लिन परीक्षा बोर्डको निर्देशन। अभियान लघुवित्तको आइपिओ खुल्यो। सर्वोच्च अदालतको भवन निर्माणबारे निष्पक्ष रूपमा छानबिन गर्न ट्रेड युनियनको माग। काठमाडौँ न्यायिक समितिद्वारा आफ्नै इजलास कक्षबाट सुरु गर्यो काम। विभिन्न सहरहरूमा गोल्डेन ओके कमेडी यात्रा हुने र बिग बास लिगको ड्राफ्टमा सन्दीप समावेश। अब समाचार विस्तारमा। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय विधेयक प्रमाणीकरण भएको छ। बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीले उक्त विधेयक प्रमाणीकरण गर्नुभएको हो। विधेयक प्रमाणीकरण सँगसँगै अब मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय स्थापना हुने बाटो खुलेको छ। विश्वविद्यालयका लागि मकवानपुरको चितल्याङ र काभ्रेमा संरचना निर्माण भइरहेको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले प्राविधिक विषय पढाइ हुने गरी छुट्टै विश्वविद्यालय सञ्चालन गर्न मदन भण्डारी विश्वविद्यालय सम्बन्धी विधेयक ल्याएको थियो। सप्तकोशीको बाढी बस्तीमा पस्दा करिब 20,000 मानिस विस्थापित हुने जोखिममा रहेका छन्। उदयपुरका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले सप्तकोशीको पश्चिमी किनारामा पर्ने बेलाका नगरपालिका वडा नम्बर 1, 2 र 3 तथा बारा क्षेत्र स्थित श्रीलङ्का टापुमा गए राति करिब 1 बजेबाट भंगालो पस्दा करिब 20,000 मानिस विस्थापित हुने अवस्था आएको बताउनु भएको हो। उहाँले पानीले चारैतिरबाट भरिएको भए पनि श्रीलङ्का टापुका स्थानीयहरूले बाहिर निस्कन नचाहेको बताउनुभयो। उहाँले उद्धारका लागि सुरक्षा निकाय परिचालन गरेको बताउनुभयो। त्यहाँ करिब 2500 स्थानीय रहेको बताइएको छ। उहाँले हालसम्म कोशीमा फँसेका करिब 500 जनाको उद्धार भएको बताउनुभयो। यस्तै आवश्यकता अनुसार उद्धार र राहतको कार्य बढाइएको उहाँले बताउनुभयो। लगातारको वर्षासँगै आएको बाढीले बेलका नगरपालिका 8 लाउरे खोज डुम्रीबोटमा सप्तकोशी नदीको तटबन्ध फुटेको हो। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटे पनि नेपालमा नघटाइएको भन्दै नेकपा एमालेका कार्यकर्ताले आज सरकार विरुद्ध प्रदर्शन गरेका छन्। अनि राष्ट्रिय उपत्यका विशेष कमिटिको आयोजनामा नेपाल आयल निगमको केन्द्रीय कार्यालय अगाडि बिहान उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध नाराबाजी गर्दै राजीनामाको माग गरेका थिए। अनि राष्ट्रियले पेट्रोल, डिजेल र खाना पकाउने ग्यासको अन्तर्राष्ट्रिय बजार मूल्य घटेकाले त्यसअनुसार नै समायोजन गर्नुपर्ने माग गरेको हो। भारतीय आयल कर्पोरेसनले पठाएको मूल्य अनुसार नेपाल आयल निगमले मूल्य समायोजन गर्दै आएको छ। मूल्य बढेर आउँदा बढाउने र घटेर आउँदा घटाउने स्वचालित प्रणाली लागू हुँदै आएको छ। राष्ट्रिय सूचना आयोगले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई आफ्ना पदाधिकारी तथा उच्च कर्मचारीहरूको सम्पत्ति विवरण बारेमा सूचना नदिनुको कारण मागेको छ। प्रमुख सूचना आयुक्त महेन्द्रमान गुरुङ, आयुक्तहरू कमला ओली थापा र रत्नप्रसाद मैनालीले यस्तो आदेश जारी गरेका हुन्। भक्तपुर सूर्य विनायक 4 बस्ने शशिविक्रम कार्कीले अख्तियारका प्रमुख आयुक्तहरू तथा उच्च पदस्थ कर्मचारीहरूले कुन कुन मितिमा कुन कुन नियामक सम्पत्ति विवरण बुझाए भन्ने सूचना माग गर्नुभएको थियो। अख्तियारका सूचना अधिकारी तथा कार्यालयका प्रमुखले उक्त सूचना नदिएपछि कार्कीले राष्ट्रिय सूचना आयोगमा उजुरी दर्ता गर्नुभएको हो। उहाँको उजुरी उप सुनाइ गर्दै गर्दा आयोगले सूचना उपलब्ध गराउनु भन्ने आदेश दिनु नपर्ने कारण कुनै पनि नभएको र कोही कारण भए 7 दिनभित्र लेखी पठाउन आदेश दिएको छ। सूचनाको हकका अभियन्ता कार्की नेपाल विवेकशील पार्टीका केन्द्रीय सदस्य पनि हुन्।
नेकपा बहुमत पार्टीका प्रवक्ता हेमन्त प्रकाश ओलीले ललितपुर जिल्ला अदालतले प्रतिबन्धको अवधिको विषयलाई लिएर पक्राउ पुर्जी जारी गरेर राज्यले द्वन्द्वतिर धकेल्न खोजेको आरोप लगाउनु भएको छ। ललितपुर जिल्लाको अदालतले नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लव, प्रवक्ता खड्कबहादुर विश्वकर्मा, नेकपा बहुमत संयोजक धर्मेन्द्र बास्तोला सहित 23 जना नेतामाथि 4वटा कसुरमा 35 दिने पक्राउ पुर्जी जारी गरेपछि बहुमतका प्रवक्ता ओलीले आपत्ति जनाउनु भएको हो। हामी बन्दी रिहा र मुद्दा फिर्ताको विषयमा प्रधानमन्त्री, गृहमन्त्री सहित सत्तारूढ दलका नेताहरूसँग कुरा गरिरहेका छौँ। बहुमत बनाएपछि पनि सबै पक्षसँग छलफल गरिरहेका छौँ। धेरै पटक प्रधानमन्त्री, गृहमन्त्री, अरू मन्त्रीसँग कुरा भइसकेको छ। सत्तारूढ दलका सबै शीर्ष नेताहरूसँग कुरा गरिसक्यौँ। ओलीले भन्नुभयो, प्रधानमन्त्री, गृहमन्त्री, सबै मन्त्रीहरूले बन्दीलाई तुरन्त छोडिन्छ, मुद्दा फिर्ता लिन्छ भन्ने जवाब पाइन्छ। अदालतले पक्राउ पुर्जी जारी गर्छ। सरकारले कुनै पनि निर्णय गर्न नसक्दा 3 बुँदे सहमति र कार्यान्वयन नहुनुले अदालत आफ्नै तरिकाले अगाडि बढेको हो कि भन्ने आशंका पैदा भएको ओलीले बताउनु भएको हो। आफूलाई पक्राउ गर्ने वा नगर्ने विषय न्यायिक हो या होइन भन्ने कुराले निर्धारण गर्ने उहाँको भनाइ छ। हामीसँग हिजो 3 बुँदे सहमति राज्यले किन गरेको हो, आज बन्दी रिहा र फिर्ता नलिने काम किन भइरहेको छ? ओलीले भन्नुभयो, यसमा नागरिक समाज, मानवाधिकारवादी बुद्धिजीवीले सोच्नुपर्ने कुरा हो। यद्यपि हामी चुप लागेर बस्दैनौँ। आफूहरू शान्तिपूर्ण रूपमा राजनीतिमा आएपछि सरकारले प्रतिबद्धता फुकुवा गर्ने, बन्दी रिहा गर्ने र झुट्टा मुद्दा खारेज गर्नुपर्नेमा आलटाल गरेको भन्दै ओलीले आपत्ति जनाउनुभयो। संघीयता खारेजी, हिन्दू राष्ट्र, राज संस्था पुनर्स्थापनाको माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँमा प्रदर्शन गरेको छ। बुधबार दिउँसो माइतीघरदेखि नयाँ बानेश्वरसम्म राप्रपाका कार्यकर्ताले प्रदर्शन गरेका हुन्। उनीहरूले हिन्दू राष्ट्र कायम हुनुपर्ने, राज संस्था स्थापना हुनुपर्ने, संघीयता खारेज हुनुपर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, पूर्ण समानुपातिक निर्वाचन पद्धति कायम गर्नुपर्ने लगायतका माग राखेका छन्। राप्रपाले यी माग राख्दै गत असार 1 गते प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएको थियो, तर आफूहरूको माग सम्बोधन नभएको भन्दै सडक आन्दोलन गरेको हो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव सहित नेताहरू विरुद्ध अनुचित खालको मुद्दाहरू लगाउने कुरा उचित नहुने तर्क गर्नुभएको छ। बुधबार दाङको तुलसीपुरमा प्रेस चौतारी नेपाल दाङ शाखाले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विप्लव नेतृत्वको पार्टीलाई केपी ओली सरकारको पालामा मूलधारमा राजनीतिमा ल्याएको भन्दै उनीहरूमाथि अनुचित मुद्दाहरू लगाउने खालको कुनै पनि कुराहरू उचित नहुने स्पष्ट पार्नु भएको हो। उहाँले पुराना घटनामा आधारमा मुद्दा चलाउने कुरा उचित नभएको बताउनु भएको छ। उहाँले भन्नुभयो, शान्तिपूर्ण प्रक्रिया आइसकेपछि, खुला राजनीतिमा आइसकेपछि पुरा मुद्दा लगाउन उचित होइन, तर खुल्ला राजनीतिमा आएर पनि गैर कानुनी काम गरे दण्डको भागीदार हुनुपर्छ। यस्तै महासचिव पोखरेलले अहिलेको 5 दलीय गठबन्धनको सरकारले सरकार सञ्चालन गरेको एक वर्षमा यो मुलुकलाई अगाडि बढाउनेतर्फ भन्दा पनि देशलाई सङ्कटतर्फ धकेलेको आरोप लगाउनुभयो। उहाँले सरकार पूर्ण रूपमा असफल भएको भन्दै भ्रष्टाचार र महँगीले सीमा नाघेको पनि आरोप लगाउनुभयो। उहाँले यो गठबन्धनको सरकार बनेपछि राष्ट्रियताहरूका प्रश्नहरू कमजोर बनेका, जनताको विकास र समृद्धिको चाहनामा अवरोध भएको बताउनुभयो। संघीय सरकारले प्रहरी समायोजन गर्न आलटाल गरेको भन्दै मध्य प्रदेश सरकारले चरणबद्ध आन्दोलन गर्ने घोषणा गरेको छ। प्रदेश सरकारका गृह तथा संचार मन्त्री भरत प्रसाद शाहले बुधबार जनकपुर धाममा पत्रकार सम्मेलन गरेर मध्य प्रदेशले चरणबद्ध आन्दोलन गर्ने घोषणा गरेको बताउनु भएको हो। उहाँले प्रदेश सरकारले संघीय सरकारलाई यसबारेमा जानकारी गराउँदा समेत चित्तबुझ्दो जवाफ नभएको भन्दै चरणबद्ध आन्दोलन गर्ने निर्णयमा पुगेको बताउनुभयो। प्रदेश सरकारले यस अगाडि प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री बालकृष्ण खाँड सहित गठबन्धनका नेताहरूलाई ज्ञापन पत्र बुझाएको, तर संघीय सरकार समायोजन गर्नका लागि गम्भीर नदेखिएको आरोप उहाँले लगाउनुभयो। नेपाल मजदुर किसान पार्टीले अमेरिकाले चीनलाई उत्तेजित पारेर अशान्ति फैलाउन खोजेको आरोप लगाउनु भएको छ। अध्यक्ष नारायण बिजुक्छेले बुधबार एक विज्ञप्ति जारी गरी अमेरिकी प्रतिनिधि सभाको सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणको विरोध गर्नुभएको हो। उहाँले ताइवानीलाई चीनको अभिन्न अङ्ग भन्दै त्यहाँ अमेरिकी सभामुख जानु अमेरिकाको युद्ध उत्तेजनात्मक रूपमा गतिविधि हुन्छ भन्ने बुझिन्छ। चिनिया भूमिमा अस्थिरता फैलाउनका लागि ताइवानमा क्रियाशील विखण्डकारी संगठनमा पोस्ने, दक्षिण चीन सागरमा उत्तेजनात्मक गतिविधि गर्ने र चीन विरुद्ध शीत युद्धको अभ्यास गर्दै आएको सर्वविदित छ, अध्यक्ष बिजुक्छेले भन्नुभएको छ। त्यसको सिलसिला अन्तर्गत पेलोसीको ताइवान भ्रमण भएको प्रश्न छ। निश्चय पनि यसको परिणाम बाइडेन प्रशासनले भोग्नुपर्ने छ भन्ने चिनिया घोषणा देशभक्तपूर्ण छ। विगतमा एक चीन नीतिलाई स्वीकार गरे पनि अमेरिकाले चिनिया मुख्य भूमिबाट ताइवानलाई अलग बनाउने धम्कीपूर्ण अभिव्यक्ति दिनु साम्राज्यवादी आक्रमण भएको नेमकिपाले जनाएको छ। नेपाल राष्ट्र बैंकले कोरोना कालमा दिएका विभिन्न प्रकारका वित्तीय सहुलियत हटाएको छ। चालु आर्थिक वर्ष 79/80 को मौद्रिक नीतिको कार्यान्वयन गर्न बैंक तथा वित्तीय संस्थालाई जारी गरेको एकीकृत निर्देशन 2078लाई सम्बोधन गर्दै नेपाल राष्ट्र बैंकले ती सहुलियत हटाएको हो। संशोधन अनुसार कोभिड-19 का कारणले विगतका कायम गरिएको ग्रेस अवधि भित्र उद्योग वा परियोजना निर्माण सम्पन्न सञ्चालन हुन नसकेको अवस्थामा निर्माण सम्पन्न हुन सञ्चालनमा आउन लाग्ने थप समय यकिन गरी ग्राहकहरूको अनुरोधमा ग्रेस अवधि थप गर्न सकिने प्रावधान हटेको हो। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11मा विद्यालयहरूले विद्यार्थी भर्ना गर्ने समय छोटो राखिएको भन्दै त्यसको म्याद बढाएर साउन मसान्तरसम्म पुर्याएको छ। परीक्षा बोर्डले बुधबार सार्वजनिक सूचना जारी गर्दै एससीको नतिजा 11 साउनमा प्रकाशित भएको र विद्यालय र क्याम्पसहरूले फरक फरक भर्ना तालिका राखेर छोटो समयमा नै म्याद राखेको भन्दै साउन मसान्तरसम्म म्याद बढाएको हो। छोटो समयको मात्रै भर्ना म्याद राख्दा देशका दुर्गम क्षेत्रका विद्यार्थीहरूले भर्ना अवसरबाट वञ्चित भएको गुनासो आएको भन्दै यस्तो निर्देशन दिएको हो। कक्षा 11 को विद्यार्थी भर्ना गर्ने सम्बन्धमा विभिन्न विद्यालय र क्याम्पसहरूले फरक फरक भर्ना तालिका तय गरी छोटो समयको म्याद राखी सूचना प्रकाशित भएको हुँदा देशका दुर्गम क्षेत्रका विद्यार्थीहरूको भर्नाका लागि भने आवेदन दिने समयबाट वञ्चित भएको भनी बोर्डमा प्राप्त गुनासाका सम्बोधन गर्नका लागि ध्यानाकर्षण भएको सूचनामा उल्लेख गरिएको छ। यस सम्बन्धमा सम्बन्धित विद्यालयहरूले माध्यमिक शिक्षा परीक्षाको नतिजा सार्वजनिक भएको न्यूनतम 15 दिनसम्म आवेदन दिन सक्ने भनी भर्ना कार्यक्रम तय गरी 79 साल श्रावण मसान्तरसम्म विद्यार्थी भर्ना लिने व्यवस्था मिलाउन सबै विद्यालय क्याम्पसहरूलाई सूचित गरिन्छ, सूचनामा भनिएको छ। स्थानीय पालिकाले सोबारेमा सहजीकरण गर्न पनि परीक्षा बोर्डले अनुरोध गरेको छ। अभियान लघुवित्त वित्तीय संस्था लिमिटेडको धितोपत्रको प्राथमिक सार्वजनिक निष्कासन आइपिओ बिक्री खुला भएको छ। 18 साउन बुधबारदेखि कम्पनीको आइपिओ निष्कासन बिक्री खुलेको हो। लघुवित्तले प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यमा सर्वसाधारणका लागि आइपिओ निष्कासन गरेको छ। बुधबारबाट कम्पनीको 9 करोड 75 लाख रुपियाँ बराबरको 9,75,000 किता आइपिओ सेयर निष्कासन भएको हो। कुल सार्वजनिक निष्कासन गर्ने सेयरमध्ये 12,500 किता कर्मचारीका लागि र 48,750 किता सामूहिक लगानी कोषमा सुरक्षित गरिएको छ। बाँकी 9,13,750 किता सेयरका लागि सर्वसाधारणका लागि खुल्ला गरिएको र आवेदन माग गरिएको हो। सर्वोच्च अदालतमा रहेको राष्ट्रिय स्तरको ट्रेड युनियनहरूले सर्वोच्च अदालत लगायतका मुलुकका विभिन्न अदालतको भवन निर्माण ठेक्का सम्बन्धमा निष्पक्ष रूपमा छानबिन गर्न माग गरेको छ। युनियनहरूले यसबारेमा छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्नुका साथै अनियमितता भएको देखिए दोषी पर कारवाही गर्न र सर्वोच्च अदालतको आन्तरिक व्यवस्थापन सौहार्दपूर्ण रूपमा कायम गर्न पनि माग गरेका हुन्। नेपाल निजामती कर्मचारी युनियन, नेपाल राष्ट्रिय कर्मचारी संगठन र एकीकृत सरकारी कर्मचारी संगठन नेपालका अध्यक्षत्रयद्वारा जारी विज्ञप्तिमा भनिएको छ, सर्वोच्च अदालत लगायतका विभिन्न अदालतका भवनहरू निर्माणका सम्बन्धमा सार्वजनिक खरिद ऐन नियमावली विपरीतका कार्य भनी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरीको सम्बन्धमा सर्वोच्च अदालत प्रशासन र कानुन कायम प्रधान न्यायाधीशको सचिवालयबाट छुट्टा छुट्टै बेहोराको पत्रचार भएको र महालेखा परीक्षकको कार्यालयको वार्षिक प्रतिवेदनमा समेत भवन ठेक्का प्रक्रियामा मितव्ययिता कायम हुन नसकेको भनी लिखित विषयमा विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा प्रकाशित भएको तथा प्रसारित न्यायालयको जनअवस्था खस्काउने प्रकारका समाचार गतिविधिप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ, उक्त कुरा उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिकाको न्यायिक समितिले इजलास कक्ष तयार गरेको छ। यस अगाडि छुट्टै इजलास कक्ष नहुँदा महानगरपालिकाको सभाहलबाट नै विवादित विषयमा न्याय निरूपण हुँदै आएको थियो। स्थानीय तहको उपप्रमुखको संयोजकत्वमा न्याय समिति रहने संवैधानिक व्यवस्था रहेको छ, जसले एक वर्षसम्म कैद हुन सक्ने फौजदारी मुद्दा, मेलमिलाप हुन सक्ने दिवानी मुद्दा र 25 लाख रुपियाँसम्मको बिगो भएको घर बहाल र घर बहाल सुविधा भएको मुद्दा न्यायिक समितिको क्षेत्र अधिकारभित्र पर्ने गर्छ। अहिले काठमाडौँ महानगरको न्यायिक समितिमा 242 उजुरी रहेका छन्। मध्ये 144वटा मुद्दा अघिल्ला वर्षका हुन्।
देशका विभिन्न सहरमा गोल्डेन ओके कमेडी यात्रा हुने भएको छ। लोकप्रिय ब्रान्ड गोल्डेन ओके ब्लेन्डेड माल्टले नेपालीहरूलाई हाँसोको नौलो सङ्गालो दिने उद्देश्यका साथ कार्यक्रम गर्न लागेको जानकारी दिएको छ। कमेडी यात्रामा ख्यातिप्राप्त कलाकारहरू जिती नेपाल, सुरेन्द्र केसी, मिलन नेवार, निरज नेपाल, सुमन कार्की र शिव शङ्कर रिजाल लगायतको प्रस्तुति रहने जनाइएको छ। गोल्डेन ओकेको कमेडी यात्रा बिर्तामोडमा साउन 20 गते, दमकमा साउन 21 गते, इटहरीमा साउन 22 गते, विराटनगरमा साउन 23 गते, धरानमा श्रावण 24 गते हुने जनाइएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेले अस्ट्रेलियामा हुने बिग बास लिग बीबीएलको ड्राफ्टमा समावेश भएको जनाइएको छ। बीबीएलमा विदेशी खेलाडीको लागि पहिलोपटक ड्राफ्ट भएको हो। सन्दीप सहित 71 नयाँ खेलाडी थपिएपछि ड्राफ्टका लागि 169 विदेशी खेलाडीको नाम मनोनयन गरिएको छ। यसअगाडि सन्दीप सिधै अनुबन्धित भएर मेलबर्न स्टार्स हबबाट हुरिकेन्सबाट खेलेका थिए। बिग बासका 11औं संस्करण डिसेम्बर 13बाट सुरु हुँदैछ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।